नेपाल विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ भन्ने सन्दर्भमा हामीले विभिन्न महानुभावबाट उहाँहरूको राय, सल्लाह, सुझाव तथा बहस र वार्तालापहरू गरिरहेका छौँ र लिइरहेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ बाग्मती हिसानका अध्यक्ष भवानी प्रसाद पौडेल। स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
अध्यक्षज्यू, तपाईँलाई कस्तो लाग्छ के नेपाल यति धेरै गुणस्तरीय शिक्षा भएको कारणले छिट्टै नै विश्वको उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ त?
वास्तवमा यहाँले जुन कुरा रेज गर्नुभएको छ अत्यन्तै राम्रो। नेपाल छिट्टै नै भन्दा पनि नेपाल अहिलेसम्म हेर्दै गर्दाखेरि एउटा उच्च शिक्षाको लागि एउटा गन्तव्य स्थल बनिराखेको अवस्था चाहिँ छ। हामी त हिसानले हिजोदेखि नै उठान गर्दै आएको एउटा आवाज उत्कृष्ट शिक्षा नेपालमै भन्दै आइरहेका छौँ र यसलाई सार्थक बनाउने बाटोमा हामी अगाडि बढिराखेका छौँ र धेरै हदसम्म सार्थक पनि बन्दै गइराखेको छ। नेपाल उच्च शिक्षाको लागि एउटा गन्तव्य स्थल अन्य विदेशी राष्ट्रका विद्यार्थीहरूको लागि पनि बन्न सक्छ। एउटा इन्टरनेसनल रिसर्चले केही वर्ष अगाडि मात्रै एउटा फाइन्डिङ्स गरेको छ र त्यो बाहिर ल्याएको छ। त्यो के हो भने नेपाल विशेष गरी मेडिकल साइन्स, इन्जिनियरिङको लागि र सँगै म्यानेजमेन्टको लागि सबैभन्दा उत्कृष्ट स्थल बन्न सक्छ भनेर त्यसले प्रमाणित गरेको छ। यस अर्थमा हामी भन्छौँ कि नेपाल यसो भौगोलिक दृष्टिकोणले हेर्दै गर्दाखेरि यति सुन्दर छ, विश्वमा नेपाल जस्तो रेयर मात्रै पाइन्छ मुलुक। जस्तो भनौँ भौगोलिक दृष्टिकोणले हेर्नुहुन्छ भने जस्तो हिमाल छ, पहाड र तराई, यस्तो मुलुक चाहिँ विश्वमा धेरै कम मात्रामा पाइन्छ। तराईका उर्वर फाँट, पहाडी क्षेत्रको भनौँ न विभिन्न हरियाली, विभिन्न जडीबुटीका कुराहरू पनि हामी यहाँ पाउँछौँ। यसै गरी हिमाल विश्वको सर्वोच्च शिखर नेपाल र त्यस्तै गरेर उच्च स्तरमा रहेका हिम श्रृङ्खलाहरू नेपालमा र यो अनि सँगै हामी के भन्छौँ भने बुद्ध धर्म जन्मेको देश। र अर्कोतिर हेरौँ जस्तो वाटर रिसोर्सको हिसाबले हेर्दै गर्दा अत्यन्तै धेरै भनौँ न, भन्न त हामी ब्राजिल पछिको भन्छौँ, कहीँ लिखित त छैन, यद्यपि हामी सेकेन्ड रिसोर्स वाटर रिसोर्सको हिसाबले हेर्दै गर्दाखेरि नेपाल दोस्रो स्थानमा पर्छ भन्छौँ। जडीबुटीको हिसाबले हेर्दै गर्दाखेरि नेपाल एउटा मेडिकल हब्सको लागि त हामी के भन्छौँ नम्बर वानमै नेपाल पर्छ। त्यसैले गर्दाखेरि मेडिकल साइन्सको लागि आवश्यक पर्ने रिसोर्स भनौँ न मेटेरियल्सहरू, मेडिकल हब्सहरूको कुराहरू चाहिँ छ। कस्ट फ्याक्टरले हेर्नुहुन्छ भने नेपाल अत्यन्तै अरूभन्दा लो कस्टमा यहाँ उच्च शिक्षा अध्ययन गर्न सक्ने खालको वातावरण बन्छ। हामी हेर्छौँ पहाडी जिल्लाहरूमा यदि त्यो वातावरण हामीले क्रिएट गरिदिने भने न गर्मी हुन्छ न बढी जाडो हुन्छ, एउटा सहज वातावरणमा विद्यार्थीहरूले अध्ययन गर्न सक्ने वातावरण बन्न सक्छ। त्यसैले हामी के भन्छौँ कस्टको हिसाबले एकदमै मिनिमम कस्टमा उच्च शिक्षा, त्यसमा पनि मेडिकल साइन्सको कुरा गर्छौँ, इन्जिनियरिङ साइन्सको कुराहरू गर्छौँ र म्यानेजमेन्टका कुराहरू र पर्यटनसँग सम्बन्धित त्यो शिक्षा हामीले नेपालमा त्यो दिन सक्ने खालको वातावरण छ। त्यसैले गर्दाखेरि हामीले के गर्छौँ भने केही दिन वर्ष अगाडि मात्रै यहाँले सुन्नु भएको छ, इन्डियाले के प्रण गरेको थियो भने विश्वमा आइटीको लागि हामी नम्बर वानमा बन्छौँ र विश्वका सारा विद्यार्थीहरू चाहिँ इन्डियामा आएर पढ्न सक्ने खालको वातावरण हामी क्रिएट गर्छौँ भनेको थियो। त्यो प्रण गर्ने अनुसार अहिले हेर्नुहोस्, विश्वका सारा विद्यार्थीहरू यदि IT पढ्नु छ भने इन्डियामा आएर पढ्छन्। त्यसैले गर्दाखेरि नेपालले पनि एउटा प्रण के गर्नुपर्छ भने मेडिकल साइन्सको लागि हामी हब बनाउन सक्छौँ, म्यानेजमेन्टको लागि एउटा भनौँ न नेपाललाई हब बनाउन सक्छौँ, शिक्षाको हब बनाउन सक्छौँ र इन्जिनियरिङको लागि हब बनाउन सक्छौँ भने नेपाल सरकार साँच्चैकै यसमा ठुलो लगानी गरेर अगाडि बढ्ने हो भने विश्वका सारा विद्यार्थीहरू चाहिँ एउटा भनौँ न लो कस्टमा यहाँ पढ्न सक्ने वातावरण, हावापानीको दृष्टिकोणले हेर्दा अत्यन्तै राम्रो, एउटा शिक्षाको लागि बस्नको लागि त्यति अनुकूल छ, त्यसको लागि आउन सक्छन्। र हाम्रो हिमाली भेगमा पाइने मेडिकल हब्सहरू जति पनि छन् त्यो चाहिँ मेडिकल साइन्सको लागि अत्यन्तै राम्रो छ। र अर्को हाइड्रोको हिसाबले हेर्ने भने इन्जिनियरिङको लागि यो रिसोर्स, वाटर रिसोर्स नेपालमा त्यो चाहिँ छ। प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने नेपालका ताल तलैया, वनस्पति, यो सारा कुराहरूले गर्दा, रमणीय ठाउँले गर्दै गर्दाखेरि नेपाललाई एउटा भनौँ न पर्यटनको हिसाबले पनि विद्यार्थीहरूलाई त्यो खालको नलेज दिन सकिन्छ। त्यसैले गर्दा मेडिकल साइन्स, पर्यटन र सँगसँगै हामीले हेर्छौँ नि कृषिलाई पनि प्रायोरिटीमा राखेर अगाडि बढ्न सक्ने हुन्छ। त्यसैले गर्दाखेरि नेपालका विद्यार्थीहरू कृषि अध्ययन गर्नको लागि इजरायल लगायतका अन्य मुलुकमा जान आवश्यक छैन। नेपालमै बरु विदेशी विद्यार्थीहरूलाई ल्याएर तराईका उर्वर फाँटहरूलाई त्यो कृषिमा प्रायोरिटीमा राखेर विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याएर त्यो खालको कृषि अनुसन्धानमा लगाउन सकिन्छ, त्यो खालको एजुकेसन हामीले दिन सक्छौँ। त्यसैले गर्दाखेरि यहाँले जुन प्रश्न गर्दै गर्नुभएको छ के नेपाल साँच्चैकै उच्च शिक्षाको लागि एउटा गन्तव्य स्थल बन्न सक्छ भनेर यहाँले भन्नुभएको छ, वास्तवमा यो सक्छ। मेडिकल साइन्सको लागि बन्छ, इन्जिनियरिङको लागि गर्छ, एग्रिकल्चरको लागि बन्छ, फरेस्ट्रीको लागि बन्छ र सँगसँगै पर्यटनको लागि नेपाल उच्च शिक्षाको लागि विश्वका अन्य मुलुकहरूभन्दा नेपाल धेरै हिसाबले अगाडि छ र यसलाई हामीले त्यो बनाउन सक्ने वातावरण चाहिँ बन्न सक्छ।
वातावरण किन बनिरहेको छैन सर?
यसमा यस्तो छ, किनभने हामी यसो कुरा गर्छौँ नि, नेपाल अहिले हेर्नुहुन्छ भने राजनैतिक दृष्टिकोणले हेर्ने हो भने धेरै ठुलो छलाङ मारेर हामी एकैचोटि सङ्घीय गणतन्त्रमा आइसक्यौँ। तर हाम्रो शिक्षाको कुराहरू, हाम्रो केही गरौँ भन्ने एउटा उत्कृष्ट अभिलाषा हुन्छ नि, हाम्रा राजनैतिक एउटा नेतागणहरूमा चेतनाको अभाव भएको मैले पाएको छु। त्यसैले यदि राजनैतिक नेतृत्वगणले साँच्चीको नेपाललाई शिक्षाको एउटा गन्तव्य स्थल बनाउने हो, हब बनाउने भनेर एउटा सोचाइ मात्र आइदिने हो र त्यो बनाउनको लागि तत्पर भइदिने हो भने, जसरी हामीले राजनैतिक दृष्टिकोणले एउटा ठुलो छलाङ मारेका छौँ नि, एउटा सङ्घीय गणतन्त्र भनेको एकैचोटि हामीले त्यो प्राप्त गरेका छौँ, यही रूपले हामी सङ्घीय गणतन्त्रमा जाँदै गर्दा यसको अभ्यास गर्दै गर्दाखेरि शिक्षालाई नै फेरि एउटा उच्च स्तरीय एउटा आयोग बनाएर त्यही अनुरूप कुन कुन पार्टमा हामीले चाहिँ उच्च शिक्षाको लागि नेपाललाई एउटा हब बनाउन सक्छौँ, विदेशी राष्ट्रका विद्यार्थीहरू नेपालमा आएर अध्ययन गर्न सक्ने खालको वातावरण बन्छ भनेर यदि हामीले सोचिदियौँ र हाम्रा राजनेताहरूमा त्यो खालको कन्सेप्ट आइदियो, त्यो चेतनाको विकास भयो र सँगै तत्परता उहाँहरूमा आइदियो भने मलाई लाग्छ यहाँ ठुलो कुराहरू छैन। यसलाई सहज रूपले हामीले उच्च शिक्षाको लागि एउटा गन्तव्य स्थल बनाउन सक्छौँ। त्यो प्रण हामीले गर्नुपर्छ, हाम्रा राजनेताहरूले गर्नुपर्छ र राजनैतिक नेतृत्वले गर्नुपर्छ। सरकारलाई नेतृत्व गर्दै गरेका दलहरूले त्यसलाई यदि प्रण गरेर अगाडि जाने हो र त्यो खालको चेतनाको विकास गराएर साँच्चीकै यो देशलाई एउटा शिक्षाको हब बनाउँछौँ भनेर लाग्ने हो भने मलाई लाग्छ, किनभने प्राकृतिक दृष्टिकोणले हामीलाई त्यो बनाइदिएको छ। हेर्नुहोस्, भनाइ र गराइमा यस्तो छ, हामीले चाहिँ भनेर चाहिँ के गर्नु पर्यो भने प्र्याक्टिकली जानु पर्यो।
स्तरीय शिक्षा कमी छ, कमी छ भनेर भनेका छन्
के नेपाल साँच्चै हामीले अहिले भन्छौँ नि, पहिला त हामी 85-90% का कुराहरू पनि गर्थ्यौँ, कृषिमा निर्भर छ नेपाली जनता भनेर भन्थ्यौँ, त्यसमा आधारित छ भन्थ्यौँ। अहिले आएर 70-75को हाराहारीमा हामी गइराखेको छौँ। के साँच्चैको हाम्रो जसो तराईका उर्वर फाँटहरूलाई हामीले कृषिमै परिणत गरेर हाम्रा कृषिको अध्ययनको लागि आउने जति पनि विद्यार्थीहरू चाहिँ छन् त्यसलाई त्यसैमा समावित गर्दै त्यसैमा रिसर्च बेसमा जाने र त्यो उर्वर भूमिलाई हामीले चाहिँ साँच्चीको उर्वरा बनाएर अगाडि लाने हो भने के सम्भव छैन त? त्यो छ नि। हाम्रो पहाडी क्षेत्रमा यो प्राकृतिक दृष्टिकोणले हेर्दै गर्दाखेरि पर्यटनमा साँच्चैको पर्यटनलाई हामीले बेस बनाएर अगाडि जाने हो भने हाम्रा विद्यार्थीहरूलाई पर्यटनको त्यो कन्सेप्ट हामी दिन सक्दैनौँ र त्यो दिन सक्छौँ नि। यहाँ चाहिँ हाम्रा विद्यार्थीहरूलाई त्यहाँ समावेश गर्न सक्छौँ र विदेशी विद्यार्थीहरूलाई समेत ल्याएर नेपालमा जुन पर्यटनको लागि त्यो खालको एजुकेसन दिन सक्छौँ। यदि
सर। गुणस्तरीय शिक्षामा कुरा अड्किराखेको छ होइन? विदेशी विद्यार्थीहरू नेपालमा ल्याउनु पर्यो भने उनीहरूले गुणस्तर क्वालिटी त खोज्छ, त्यही स्ट्यान्डर्डको एजुकेसन खोज्छ, त्यो नेपालमा छ अहिले?
हजुर, अहिले यस्तो छ, हाम्रो एजुकेसनको सिस्टमलाई हेर्दै गर्दाखेरि यहाँले भने जस्तो क्वालिटीलाई डिफाइन गर्ने के भन्ने एउटा फेरि त्यसका पनि आधारहरू हुन्छन् कि के भयो भने क्वालिटी हुन्छ, के भएन भने क्वालिटी भएन भन्ने कुराहरू हुन्छ। त्यसलाई डिफाइन गर्न अलिकति गाह्रो छ होइन। तर हामीले के भन्छौँ भने नेपालमा नेपालका विश्वविद्यालयहरू दिँदै गरेको एजुकेसन, चाहे IT बेसमा दिँदै गरेको होस्, चाहे एग्रिकल्चरमा दिएको होस्, फरेस्ट्रीमा दिएको होस्, मेडिकल साइन्समा, इन्जिनियरिङमा, म्यानेजमेन्टमा, दिएको छ नि, यी सबैलाई हेर्दै गर्दाखेरि हामी के भन्छौँ भने क्वालिटी एजुकेसन छ, क्वालिटी छ। किनभने म यहाँलाई एउटै मात्र तथ्य दिन्छु, हाम्रा विद्यार्थीहरू नेपालमा पढे, किनभने विश्व साँघुरो छ, विद्यार्थीहरूले किनभने एजुकेसनमा बाउन्ड्री हुँदैन के। नेपालमा पढ्दै गरेको विद्यार्थी युएसको कुनै पनि युनिभर्सिटीमा गएर पढ्न सक्छ, युरोपका कुनै पनि मुलुकमा गएर अध्ययन गर्न सक्छन्, अस्ट्रेलियामा जान सक्छन् अथवा अन्य मुलुकहरूमा गएर अध्ययन गर्न सक्छन्। भनेको अर्थ हाम्रा विद्यार्थीहरू यहाँबाट साँच्चीकै हैन एउटा इन्जिनियरिङ जस्तो ब्याचलर इन्जिनियरिङ कम्प्लिट गरेर गएको विद्यार्थी अस्ट्रेलियाको कुनै युनिभर्सिटीमा गयो भने त्यहाँ टप ऱ्याङ्कमा आएको छ। भनेको अर्थ हाम्रो विद्यार्थी यहाँ क्वालिटी नभएको भए ऊ त त्यहाँ त पछाडि पर्नुपर्ने हो नि। विश्वका कुनै पनि फ्याकल्टिजमा, कुनै पनि युनिभर्सिटिजमा जाँदै गरेका विद्यार्थीहरू अध्ययनको लागि, मैले फेरि के भने नेपालमा त्यो वातावरण भयो भएन अर्को कुरा हो, तर क्वालिटीको कुरा गर्दै गर्दाखेरि हाम्रा विद्यार्थी यहाँ अध्ययन गरे, हाम्रा विश्वविद्यालय अध्ययन गरे, हाम्रा विश्वविद्यालयले अफर गर्दै गरेको कोर्सहरू अध्ययन गरेर कहीँ पनि जाँदै गर्दाखेरि त्यहाँ उत्कृष्ट स्थान हासिल गर्न सबल छन्, टप 10 त्यो ऱ्याङ्कमा आउन सबल छन्। भनाइको अर्थ हामीले दिँदै गरेको शिक्षा, हाम्रा युनिभर्सिटीहरूले प्रोभाइड गर्दै गरेको शिक्षा यो चाहिँ आफैमा उत्कृष्ट छ। नेपाल वास्तवमा विश्वमा रहेका मुलुकहरूमध्ये अत्यन्तै राम्रो मुलुक। यस्तो मुलुकहरू अन्त पाइँदैन, जस्तो तराई छ, पहाड छ, हिमाल छ, वाटर रिसोर्सको धेरै ठुलो सम्भावना बोकेको छ। विश्वको सर्वोच्च शिखर हिम श्रृङ्खलामा भन्ने भने नेपाल आफै छ। त्यसैले गर्दाखेरि के छ भने एक त प्रकृतिले नै यसलाई के भनेछ, पहिले नै क्वालिटी दिइसकेको अवस्था छ। अब हामीले मात्रै के गरिदियो भने वातावरण क्रिएट गरिदिए पुग्छ के। जस्तो भनौँ न, उर्वर भूमिको लागि हामी खोज्न जानु पर्दैन, यसलाई एउटा वातावरण बनाइदिए पुग्छ। सर्च अल नेपालले जुन खालको एउटा बहसको वातावरण क्रिएट गर्दैछ, शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू र विभिन्न विधामा रहनुभएका व्यक्तित्वहरूसँग यो खालको बहस यहाँले चलाइरहनु भएको छ। वास्तवमा उत्कृष्ट शिक्षा नेपालमै भन्ने र एउटा क्वालिटी एजुकेसन नेपालमै दिन सक्छौँ र नेपालका विश्वविद्यालयहरूले त्यो खालको एजुकेसन दिन सक्छ अथवा दिने वातावरण बन्न सक्छ भन्ने हिसाबमा यहाँले जुन खालको बहस चलाइरहनु भएको छ, वास्तवमा हिसान बाग्मती अध्यक्षको हैसियतले यहाँलाई विशेष र यहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता बहसहरू शिक्षा क्षेत्रमा आइरहनुपर्छ, जसको कारणले गर्दै गर्दा भोलिको दिनमा हाम्रो नेपाल सरकार यस्तै गरेर शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू जसले नीति निर्माण गर्नुहुन्छ, उहाँहरूले नीति निर्माण गर्ने र नेपाललाई शैक्षिक गन्तव्य स्थल बनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। आशामा विश्वास छ यहाँहरूको जुन खालको अभियान छ, जुन एउटा बहस चलाएर अगाडि बढिरहनु भएको छ र नेपाललाई नै एउटा उच्च शिक्षाको लागि गन्तव्य स्थल बनाउनुपर्छ भनेर यहाँहरू अगाडि बढिरहनु भएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।